नेपाली चियामा भारतले पुनः अवरोध खडा गरेको छ। सयौं टन नेपाली चिया मेची भन्सार र भारतको पानीट्याङ्की भन्सार परिसरमा अलपत्र परेका छन्। अहिले गुणस्तर परीक्षणको बहानामा नेपाली कृषि उत्पादनलाई निरन्तर अवरोध गर्दै आएको भारतले नेपाली चियालाई लक्ष्य गरी फेरि आयातमा कडाई गरेको स्पष्ट छ। कहिले अदुवा, कहिले अलैँची, कहिले अम्लिसो अनि चिया अन्तर्राष्ट्रिय स्तरमा ध्यान खिचेका कृषि उपजमा भारतको सधैँ वक्र दृष्टि रहने गरेको छ। आयात भएका सबै नेपाली चियाको गुणस्तर परीक्षण बिना नछाड्ने भारतको अडान छ यसपटक। खास गरी दार्जिलिङ चिया बोर्डले नेपाली चिया आयात नगर्न बंगाल सरकारलाई पटक पटक अवरोध गर्दै आएको सबैलाई थाहा नै छ। त्यही कारण गुणस्तर परीक्षणको बहानामा उसले चियामा अवरोध गरेको छर्लंग छ। नेपाली चिया गुणस्तरहीन र अखाद्य छ भन्ने भ्रामक प्रचार भारतमा बेला बेला हुने गरेकै छ। तर कृषि उपजको सहज निकासीमा सरकारले कूटनीतिक प्रयास गर्न जरुरी ठान्दैन। सन् 2019मा पश्चिम बंगाल राज्य सभाकी तत्कालीन सांसद शान्ता छेत्रीले नेपाली चिया गुणस्तरहीन रहेको भन्दै तत्काल आयात रोक्न संसदमै कुरा उठाएकी थिइन्। त्यसअघि सन् 2017 ताका दार्जिलिङ टी एसोसिएसनले पनि तत्कालीन भारतीय राष्ट्रपति प्रणब मुखर्जीलाई भेटेरै नेपाली चियाको आयात रोक्न ज्ञापन पत्र बुझाएको थियो। नेपाली चिया भारतको केन्द्रीय खाद्य प्रयोगशालामा जाँच हुँदै आएको छ। केही भारतीय व्यापारीले नेपाली चियालाई दार्जिलिङ चियाको ब्रान्ड बनाएर तेस्रो देश निर्यात गर्दै आएका छन्। वार्षिक करिब 4 देखि 5 अर्बको चिया भारत निकासी हुँदै आएको छ। गएको माघ महिनामा भारतीय पक्षले नेपाली अदुवा निकासीमा अवरोध गरेको घटना अझै ताजा छ। नेपाली अदुवा गुणस्तरहीन भएको र चिनिया अदुवा मिसाइएको भारतीय पक्षको कपोकल्पित किचकिचका कारण काँकडभिट्टा भन्सारमा पुगिसकेको 10,000 टन अदुवा फर्काउनु पर्यो। यसअघि भारतले निकासी रोकेका कारण भारतीय सीमामा 6 महिनासम्म रोकिएर नेपाली अलैँची र जडीबुटी कुहिएको घटना पनि धेरै भएको छैन। भारतको केन्द्र सरकारले नेपालसँगको व्यापारमा कुनै बाधा नगर्नु भन्ने पत्राचार गरे पनि पश्चिम बंगाल, बिहार र उत्तर प्रदेश सरकारले बेला बेलामा एकल निर्णय गरेर नेपाली उत्पादन सिमानामा रोकिएका घटना प्रशस्तै छन्। सुपारी, रहरको दाल लगायत धेरै निर्यातजन्य कृषिजन्य वस्तुमा भारतको लामो समयदेखिको वक्रदृष्टि अन्त्य हुन्छ भन्ने विश्वास नै लाग्न छोडिसकेको अवस्था छ अहिले।